आदरणीय दर्शक महानुभावहरू, यहाँलाई नमस्कार। म चाहिँ यहाँहरूको आत्म हृदयदेखि नै मन पराउने साथी दशरथ सिंह साउद। आज यहाँहरूमाझ मैले केही मुक्तकहरू लिएर आएको छु। पक्कै पनि यी मुक्तकहरू मन पराइदिनु हुनेछ भन्ने भरपुर आशा राखेको छु। खासमा आज हामी यो काठमाडौँको दिल्ली बजारमा छौँ है। दिल्ली बजारमा मलाई क्यामेराबाट सघाइराख्नु भएको छ मेरो भाइ विशाल साउदले। म चाहिँ आज खासमा केही मुक्तकहरू लिएर यहाँहरूलाई सुनाउने तर्खरमा छु। यहाँहरूलाई मुक्तक कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। म एउटा फर्स्टको मुक्तक भन्न चाहन्छु, त्यसपछि बिचमा केही जोड्दै गरौँला। उडेर आकाश छुने रहर पनि छ, उडेर आकाश छुने रहर पनि छ, फेरि लडिन्छ कि भन्ने डर पनि छ, फेरि लडिन्छ कि भन्ने डर पनि छ। फकाइ फुलाइ ठिक्क त बनाउँछ मान्छे, फकाइ फुलाइ ठिक्क त बनाउँछ मान्छे, र पछि खुट्टा तान्ने हाम्रो सहर पनि छ, र पछि खुट्टा तान्ने हाम्रो सहर पनि छ। पक्कै पनि हाम्रो वास्तविक जीवनमा चाहिँ यो घटिरहेको घटनालाई मैले आधारित राखेर यो मुक्तक लेखेको हो। किनकि हाम्रो समाजमा मान्छेहरूले एकले अर्कालाई बाहिरबाट सपोर्ट गर्छु सपोर्ट गर्छु त भन्छन्, तर पछि आएर जुन बेला मान्छेको आवश्यकता पर्छ नि त्यतिखेर सपोर्ट गर्न खासै रुचाउँदैनन् क्या। त्यही भएर मैले यो सानो मुक्तक लेखेको हो। तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। मैले धेरै ल्याएको छैन, 20-25वटा मुक्तक ल्याएको छु। पक्कै पनि यो मुक्तकहरूलाई चाहिँ, यी मुक्तकहरूलाई लास्टसम्म अन्तिमसम्म चाहिँ सुनेर यहाँहरूले साथ दिनुहोला। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तल सब्सक्राइबको बटन पनि छ, सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेलको घन्टीलाई पनि थिचिदिनु होला। अनि यस्तै यस्तै आगामी दिनहरू पनि मैले मुक्तकहरू लिएर आउनेछु। मैले अर्को मुक्तक भन्न चाहेँ। न उनले सिकाइन् न जुनले सिकायो, न उनले सिकाइन् न जुनले सिकायो, तर न त कुनै आवारा बैगुनले सिकायो, तर न त कुनै आवारा बैगुनले सिकायो, सिके आफैमा मैले मुस्कुराउन मात्रै, सिके आफैमा मैले केवल मुस्कुराउन मात्रै, मुस्कुराउन पनि आज यो मौसमले सिकायो, मुस्कुराउनु पनि आज यो मौसमले सिकायो। कस्तो छ यहाँहरूले प्रतिक्रिया अवश्य दिनुहुनेछ। यस्तै गरी म एउटा त्यति रोमान्टिक त छैन है, अलि त्यस्तै त्यस्तै छ, मुक्तक सुन्नु होला, म भन्छु। ऊ हिरो त म विलिन बन्न चाहन्छु, ऊ हिरो त म विलिन बन्न चाहन्छु, ऊ दयालु त म सङ्कीर्ण बन्न चाहन्छु, ऊ दयालु त म सङ्कीर्ण बन्न चाहन्छु। प्रतिस्पर्धाको युग हो हजुर, सोच यस्तो लिनुपर्छ, प्रतिस्पर्धाको युग हो हजुर, सोच यस्तो लिनुपर्छ। ऊ सिक्स प्याक त म स्लिम बन्न चाहन्छु, ऊ सिक्स प्याक त म स्लिम बन्न चाहन्छु। पक्कै पनि कस्तो छ यो आफ्नो मैले पर्सनल भ्यू भनौँ न, त्यही अनुसार लेखेको है। यहाँहरूले कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। अनि अर्को छ, अलि सेन्टी छ तर त्यति सेन्टी पनि छैन, सुनिदिनु होला। आउँ जुटौँ केही गरौँ भन्नेहरू मरेर गएछन्, आउँ जुटौँ केही गरौँ भन्नेहरू मरेर गएछन्, जसको आस तिनै पर सरेर गएछन्, जसको आस तिनै पर सरेर गएछन्। अनि कसरी मिलन हुन्थ्यो र हाम्रो, अनि कसरी मिलन हुन्थ्यो र हाम्रो, जो आफ्नै भन्नेहरूले दिया, जो आफ्नै भन्नेहरूले दिल छिया छिया पारेर गएछन्, जो आफ्नै भन्नेहरूले दिल छिया छिया पारेर गएछन्। पक्कै पनि कस्तो लाग्यो? त्यति सेन्टी त थिएन, अलिअलि एउटा भावना मात्रै हो, वास्तविक जीवनसँग मेल चाहिँ खाएको छैन है। एउटा अर्को छ, खासमा हाम्रो समाजमा चाहिँ घटी घटना नै भनौँ, प्रायः जसो सबैको जिन्दगीमा विदेशीहरूको लाइफमा चाहिँ यो घटना घटिरहेको हुन्छ। घटना भन्दाखेरि नि वास्तविकता नै यही हो, फ्याक्ट कुरो नै यही हो। त्यस सम्बन्धी मैले एउटा सानो मुक्तक लेखेको छु, सुनिदिनु होला है। परदेश गई धन कमाउनुको मजा बेग्लै छ, परदेश गई धन कमाउनुको मजा बेग्लै छ, अनि हातमा एक गड्डी समाउनुको मजा बेग्लै छ, अनि हातमा एक गड्डी समाउनुको मजा बेग्लै छ। यस्तै यस्तै नेपालीका रहर मात्रै हुन् हजुर, यस्तै यस्तै नेपालीका रहर मात्रै हुन् हजुर, आफ्नै देशमा रमाउनुको मजा बेग्लै छ, आफ्नै देशमा रमाउनुको मजा बेग्लै छ। कस्तो लाग्यो? पक्कै पनि प्रतिक्रिया अवश्य दिनुहुनेछ। एउटा अर्को छ, म सुनाउनु गइरहेको छु। मुक्तक अलि 20-25वटा छन्, म चाँडो चाँडो सुनाइरहेको छु, यहाँहरूले मन पराइदिनु हुनेछ। आफन्त लुटिँदैछन् यहाँ आफ्नै अगाडि, आफन्त लुटिँदैछन् यहाँ आफ्नै अगाडि, देश भुटिँदैछ यहाँ आफ्नै अगाडि। के टुलु टुलु हेरेर बसेको छ सरकार, के टुलु टुलु हेरेर बसेको छ सरकार, गरिब लुटिँदैछ यहाँ आफ्नै अगाडि, गरिब लुटिँदैछ यहाँ आफ्नै अगाडि। पक्कै पनि एउटा भनौँ न वास्तविक घटनाहरू हुन्छन्। अब हाम्रो गाउँ समाजमा यस्तै ठुलोले सानोलाई हेपिरहेको हुन्छ, त्यस सम्बन्धी मैले सानो मुक्तक लेखेको थिएँ। अर्को छ, अलि रमाइलो छ, तर त्यति रमाइलो छैन। पक्कै पनि यहाँहरूले कति रमाइलो मान्नुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ है। छड्के नजर लगाउँदै हेर्छे नक्कली, हेर छड्के नजर लगाउँदै हेर्छे नक्कली, माया गरौँ भन्दा माया फेर्छे नक्कली, हाँसो मजाकसँगै लुकामारी खेल्दा, हाँसो मजाकसँगै लुकामारी खेल्दा, यो दिलभित्र आफ्नो नाम लेख्छे नक्कली, यो दिलभित्र आफ्नो नाम लेख्छे नक्कली। पक्कै पनि यति खासै रोमान्टिक त थिएन। यहाँहरूले कतिको रुचाउनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि यदि राम्रै लाग्यो भने सेयर गरिदिनु होला प्लिज। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अझै पनि केही दिनहरूमा मैले आगामी दिनहरूमा यस्तै यस्तै मुक्तकहरू लिएर आउनेछु, विभिन्न भावनाहरू लिएर आउनेछु, गजलहरू लिएर आउनेछु। यहाँहरूले लाइक गरिदिनु हुनेछ, आगामी दिनहरूमा पनि मन पराइदिनु हुनेछ। एउटा अर्को छ, खासमा मैले यो विशेष गरी यो भगवान्लाई सम्झेरै चाहिँ भनौँ न, र माया पिरतीको कुरा पनि जोडिएको छ त्यसमा। मैले भन्न चाहेँ, शुद्ध र विशुद्धमा धेरै फरक छ। हेर, शुद्ध र विशुद्धमा धेरै फरक छ, म र भगवान् बुद्धमा धेरै फरक छ। हो, म र भगवान् बुद्धमा धेरै फरक छ। नपत्याए यो दिलको ढोका खोली हेर, नपत्याए यो दिलको ढोका खोली हेर, सहमति र युद्धमा धेरै फरक छ, सहमति र युद्धमा धेरै फरक छ। कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। अनि अर्को छ, त्यति खासै राम्रो त छैन, अलि एभरेज छ, हेरौँ है। झर्न त झरेथ्यो आँसु हर्ष या विस्मातमा, झर्न त झरेथ्यो आँसु विस्मात या हर्षमा, काटेकै थिए पोहोर खसी नयाँ वर्षमा, काटेकै थिए पोहोर खसी नयाँ वर्षमा। अनेकौँ पीडा अनि समस्या हुन्छन् गरिबका, अनेकौँ पीडा अनि समस्या हुन्छन् गरिबका, बल्ल बुझे रामे अनि श्यामेको सङ्घर्षमा, बल्ल बुझे रामे अनि श्यामेको सङ्घर्षमा। कस्तो छ? त्यति राम्रो त थिएन, यहाँले लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, राम्रो भएपछि पक्कै पनि सेयर पनि गरिदिनु हुनेछ। एउटा अर्को मुक्तक छ, मैले सुनाउन चाहेँ। गाउँलेले सहरको मुखै देखेनन्, हो गाउँलेले सहरको मुखै देखेनन्, गरिबले धनीको भोकै देखेनन्, भयो एक आपसमा द्वन्द्व अनि हानहान, भयो एक आपसमा द्वन्द्व अनि हानहान, अनुसन्धानले स्वार्थको रोगै देखेनन्, अनुसन्धानले स्वार्थको रोगै देखेनन्। एउटा अलि अर्को मुक्तक पनि सुनाउँछु। चाँडै आउँछन् या समय लाउँछ थाहै भएन, चाँडै आउँछन् या समय लाउँछ थाहै भएन, समयले समयलाई कसरी फसाउँछ थाहै भएन, समयले समयलाई कसरी फसाउँछ थाहै भएन। समस्याका बावजुद पनि रामे, समस्याका बावजुद पनि रामे, पराई सामु कसरी मुस्कुराउँछ थाहै भएन, पराई सामु कसरी मुस्कुराउँछ थाहै भएन। कस्तो लाग्यो? एउटा वास्तविक जीवनहरूमा आधारित चाहिँ हुन्छ है। हाम्रो गाउँ समाजमा यस्तै केही मान्छेहरू चाहिँ धेरै समस्याका बावजुद पनि सङ्घर्ष गरिरहेका हुन्छन्। त्यसैको आधारमा मैले लेखेको हो। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया अवश्य दिनुहुनेछ। अर्को सुनाउँछु, अलि त्यति उ त छैन, एभरेज छ, मलाई चाहिँ एभरेज लाग्यो। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। न बल भेटिनेछ न हलचल भेटिनेछ, न बल भेटिनेछ न हलचल भेटिनेछ, केवल चोखो अनि निश्चल भेटिनेछ, केवल चोखो अनि निश्चल भेटिनेछ। जब आगो लाग्नेछ नि त्यो दिलमा, जब आगो लाग्नेछ नि त्यो दिलमा, न जल भेटिनेछ तिम्रो लागि न दमकल भेटिनेछ, न जल भेटिनेछ तिम्रो लागि न दमकल भेटिनेछ। कस्तो लाग्यो? यहाँले पक्कै पनि मन पराइदिनु हुनेछ। अनि वीर भाइले पनि यसो टाइम पुग्यो भन्दैछ। केही मुक्तकहरू अझै पनि छन्, म सरस्वती पढ्न चाहन्छु है।
अलि बाहिर पनि मौसम पनि त्यस्तै त्यस्तै छ, पानी पर्ला जस्तो भइरहेछ। इच्छा अनि चाहनाहरू धेरै धेरै छन्, इच्छा अनि चाहनाहरू धेरै धेरै छन्, तिमीलाई भेट्ने मलाई बहानाहरू धेरै धेरै छन्, तिमीलाई भेट्ने मलाई बहानाहरू धेरै धेरै छन्। सँगै जिउने अनि सँगै मर्ने यस्तै, सँगै जिउने अनि सँगै मर्ने यस्तै, यस्तै मनोकामनाहरू धेरै धेरै छन्, यस्तै मनोकामनाहरू धेरै धेरै छन्। कस्तो लाग्यो? यहाँले पक्कै पनि मन पराइदिनु हुनेछ। अनि अर्को छ,
कहाँ गयो मुसा
अलिअलि एभरेज छ है। रामसँगै थिए तर पनि सीता हराए, रामसँगै थिए तर पनि सीता हराए, जिन्दगीभर साथ दिने माता पिता हराए। कोही नभएर ऊ अनाथालयमा छ आज, कोही नभएर ऊ अनाथालयमा छ आज, धरतीमा आउँदा उसको भाग्य विधाता पनि हराए, धरतीमा आउँदा उसको भाग्य विधाता पनि हराए। कस्तो छ? त्यति खासै राम्रो छैन। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया अवश्य दिनुहुनेछ। अनि एउटा अलि उ छ, त्यो पनि सुनाउन चाहन्छु। आउँछ अनि जान्छ उसको बास कहिलेसम्म, आउँछ अनि जान्छ उसको बास कहिलेसम्म, गुन्जिरहने यो दिलभित्र उसको आभास कहिलेसम्म, गुन्जिरहने यो दिलभित्र उसको आभास कहिलेसम्म। जति आउँछन् यो दिल दुखाएरै जान्छन्, जति आउँछन् यो दिल दुखाएरै जान्छन्, दुखिरहने त्यो मायाजालको आश कहिलेसम्म, दुखिरहने त्यो मायाजालको आश कहिलेसम्म। कस्तो छ यो? प्रायःजसो वास्तविक जीवनमा चाहिँ यो आजभोल भनौँ न यो नयाँ पिँढीहरूमा चाहिँ धेरै लभ पर्ने अनि बिचमा छुटिराख्ने, लभ पर्ने छुटिराख्ने भइरहेको हुन्छ क्या। त्यसैलाई समेटेर मैले यो मुक्तक बनाएको थिएँ। एउटा अर्को पनि सुनाउन चाहन्छु। हाई होइन म बाईको आन्सर खोज्दैछु, हाई होइन म बाईको आन्सर खोज्दैछु, तिम्रो होइन म तिम्रो दाईको आन्सर खोज्दैछु, तिम्रो होइन म तिम्रो दाईको आन्सर खोज्दैछु। पहिला नजिक भयो अहिले टाढिएरै गयो, पहिला नजिक भयो अहिले टाढिएरै गयो, झुटो होइन म सच्चाइको आन्सर खोज्दैछु, झुटो होइन म सच्चाइको आन्सर खोज्दैछु। यसै गरी अर्को छ एउटा मुक्तक है। हेर्छु यो बजारमा मोडलको कमी छैन। हो, आजभोलि गायक मोडलहरू पनि धेरै छन् बजारमा, छ्याप छ्याप्ती पाउँछन्, त्यही भएर मैले अनि त्योसँग चाहिँ प्रसङ्ग जोडिएको छ मात्रै, त्यति टच गरेको छ मात्रै, त्यति उसमा चाहिँ लेखेको छैन। हेर्छु यो बजारमा मोडलको कमी छैन, अनि अझै भन्नुपर्दा होटेलको कमी छैन, अनि अझै भन्नुपर्दा होटलको कमी छैन। हिजो पछि पछि लाउँथे आज भाउ दिएर गई, हिजो पछि पछि लाउँथे आज भाउ दिएर गई, सायद बजारमा बोतलको कमी छैन, सायद बजारमा बोतलको कमी छैन। यस्तै अर्को छ, माथि आकाशमा पनि अलि त्यस्तै मौसम छ। म चाँडो चाँडो आफ्नो मुक्तकहरू सुनाउँछु, यहाँहरूलाई चाहिँ कस्तो लाउँछ प्रतिक्रिया अवश्य दिनुहुनेछ। त्यो दिल तिमीसँगै जुट्छ अनि फुट्छ, त्यो दिल तिमीसँगै जुट्छ अनि फुट्छ, ओइलाउँछ सँगै मिल्छ अनि टुट्छ, ओइलाउँछ सँगै मिल्छ अनि टुट्छ। दोष नलगाऊ बिना प्रमाण यो दिलको, दोष नलगाऊ बिना प्रमाण यो दिलको, दिल लाखौँको मनमा बस्छ अनि टुट्छ, हो दिल लाखौँको मनमा बस्छ अनि टुट्छ। एउटा अर्को छ, आकाशको बादल अनि पानी उस्तै हुँदैनन्, आकाशको बादल अनि झरिरहने त्यो पानी उस्तै हुँदैनन्, सबै सिकारी दयालु अनि पापी उस्तै हुँदैनन्, सबै सिकारी दयालु अनि पापी उस्तै हुँदैनन्। आखिर उसको काम शिकार गर्नु न हो, आखिर उसको काम शिकार गर्नु न हो, सिकारी अनि बाँकी सबै उस्तै हुँदैनन्, सिकारी अनि बाँकी सबै उस्तै हुँदैनन्। एउटा यो वास्तविक भनौँ न आजभोलि यो अलिकति नेपालको राजनीतिक अवस्थालाई पनि जोडेर मैले एउटा मुक्तक बनाएको छु। खै नेपाली नेता विकास कहाँ छ, खै नेपाली नेता विकास कहाँ छ, कुरीति अनि कुकार्यको निकास कहाँ छ, कुरीति अनि कुकार्यको निकास कहाँ छ। सत्तामा बसेरै मात्रै हुँदैन यहाँ, सत्तामा बसेर मात्रै हुँदैन यहाँ, नयाँ आउने पिँढीको आश कहाँ छ, नयाँ आउने पिँढीको आश कहाँ छ। एउटा अर्को छ, अलि रोमान्टिक त छ, त्यति रोमान्टिक छैन है। हेर हेर ऊ तिनी नानीलाई हेर, हेर हेर ऊ तिनी नानीलाई हेर, ठुली होइन अलि अलि सानीलाई हेर, ठुली होइन अलि अलि सानीलाई हेर। तिम्रो दिन हेराइमै बित्छ भने, तिम्रो दिन हेराइमै बित्छ भने घमण्डी होइन अलिअलि दिलकी खानीलाई हेर, घमण्डी होइन अलिअलि दिलकी खानीलाई हेर। यो पनि अलि रोमान्टिक खालकै छ, सुनाउन चाहन्छु है। अलिअलि गोरी अनि काली रहेछौ, अलिअलि गोरी अनि काली रहेछौ, अरू त होइन तिमी मेरी साली रहेछौ, अरू त होइन तिमी मेरी साली रहेछौ, ढुङ्गा जस्तै दिल छ भन्थ्यौ मलाई त, हो ढुङ्गा जस्तै दिल छ भन्थ्यौ मलाई त, धेरै नभए नि अलिअलि दिलवाली रहेछौ, धेरै नभए नि अलिअलि दिलवाली रहेछौ। एउटा अर्को छ है, यो चाहिँ अलि सेन्टी छ, त्यति सेन्टी त छैन, यहाँहरूलाई चाहिँ कस्तो लाग्छ? सोध सोध राम अनि सीतालाई सोध, सोध सोध राम अनि सीतालाई सोध, मलाई होइन रामायण अनि गीतालाई सोध, मलाई होइन रामायण अनि गीतालाई सोध, धनको महत्त्व के कति हुन्छ भनेर, धनको महत्त्व के कति हुन्छ भनेर दुःख गरेका माता अनि पितालाई सोध, दुःख गरेका माता अनि पितालाई सोध। कस्तो छ यहाँहरूले प्रतिक्रिया अवश्य दिनुहुनेछ। एउटा अर्को छ, म परहरले टाढिए तिमी रहरले टाढियौ, म परहरले टाढिए तिमी रहरले टाढियौ, म झुपडीले टाढिए तिमी सहरले टाढियौ, म झुपडीले टाढिए तिमी सहरले टाढियौ। म त केवल सम्झिरहेँ तिमीलाई नै, म त केवल सम्झिरहेँ तिमीलाई नै, तिमी त केवल दिलको जहरले टाढियौ, तिमी त केवल दिलको जहरले टाढियौ। यस्तै एउटा अर्को छ, सुनेथे ढुङ्गा बाहिर भिज्छ भित्र गल्दैन, सुनेथे ढुङ्गा बाहिर भिज्छ भित्र गल्दैन, त्यो मन बाहिर जल्छ भित्र जल्दैन। हो, त्यो मन बाहिर जल्छ भित्र जल्दैन। आफू भन्छौ आफै भन्छौ पत्थर दिल छ मसँग, आफै भन्छौ पत्थर दिल छ मसँग, त्यही पत्थर दिल बिना घरभित्र दिया जल्दैन। हो, त्यही पत्थर दिल बिना घरभित्र दिया जल्दैन। यति छ भनौँ। करिब करिब मैले 20-25वटा जति मैले मुक्तक लेखेको थिएँ, सायद 25वटा पुग्यो होला। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यहाँले राम्रो मान्नुभयो भने आगामी दिनहरूमा मैले यस्तै यस्तै मुक्तकहरू लिएर आउनेछु, माया गरिदिनु होला। यो भिडियो राम्रो लाग्यो, यी मुक्तकहरू राम्रो लाग्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि सँगसँगै यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि अगाडि एउटा सब्सक्राइब गर्ने लगत्तै एउटा घन्टी आउँछ, त्यो घन्टीलाई पनि थिचिदिनु होला। यस्तै भन्न चाहन्छु। यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यहाँले मन पराउनु भयो भने मैले यस्तै यस्तै गजल मुक्तकहरू अनि विभिन्न भावनाहरू लिएर आउनेछु। आजलाई यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि बाहिरबाट उता क्यामराम्यान भाइ विशाल साउदलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोबाट आजलाई म छुट्टिन्छु। नमस्कार।